हेलो एन्ड नमस्ते गाइज, गाइज फाइन, म नि सन्चै छु। It's your boy Tekraj Shrestha, फेरि पनि न्यू डे न्यू भ्लग लिएर आइसक्यो होइन। अनि आज चाहिँ मैले किन न आजको भ्लग चाहिँ के छ भने तपाईँहरूले थाहा पाइसक्नुभयो होला I think टाइटलबाटै। मैले चाहिँ होइन न्यू एउटा नयाँ जब गर्ने भएँ। एउटा यो कम्पनीको नाम चाहिँ बिर्सेँ मैले होइन। आज त्यही हो, ट्रेनिङ छ कि 2 दिनको। सुरुमा काम गर्नु अगाडि ट्रेनिङ गर्नुपर्छ अरे नि त, अनि सब कुरा त्यहाँ सिकाउँछ अरे। त्यही भएर म जान आँटेको छु। ट्रेनिङको चाहिँ चार्ज 2500 छ। अनि के अरे 2 दिनको हुन्छ अरे ट्रेनिङ होइन। खानु बस्नु उतै भन्थ्यो, खाजा खानाहरू त्यति पैसाभित्र भन्थ्यो। हेरौँ के हुन्छ होइन। त्यही पैसा नभए पनि यहाँ घरमा आइहाल्छु नि, घर नजिकै छ, बिबी चोकमा हो क्या त्यो कम्पनी चाहिँ। अनि त्यही भएर त्यहाँ जान आँटेको छु म। अनि तपाईँहरूले फुल भ्लग हेरिदिनु होला होइन। म त्यहाँ देखाउन पाउँछु कि पाउँदिनँ थाहा छैन मलाई होइन, सकेसम्म देखाउँला। मैले चाहिँ अहिले हुडी लगाएर हिँडेको क्या, किनकि राति जाडो हुनसक्छ नि त। अनि त्यही भएर, नत्र अहिले दिउँसो त यत्तिकै टी सर्टमा पनि त्यही हो होइन। यस्तो आज मलाई कस्तो एक्साइटेड भइरहेको छु म न्यू जब गर्न पाउँदाखेरि। न्यू जब गर्न कि जब त होइन, ट्रेनिङ हो अहिले चाहिँ। अनि ट्रेनिङ सकेपछि चाहिँ जब। अहिले नै के हो काम के कस्तो तपाईँहरूलाई भन्दिनँ म होइन। जब फिक्स हुन्छ, फिक्स त फिक्सै होला, जब पहिलोचोटि आउँछ तलब अनि म भन्छु तपाईँहरूलाई होइन। त्यो फुल भ्लग हेरिदिनु होला होइन। म चाहिँ त्यहाँ अब देखाउन पाउँछु पाउँदिनँ थाहा छैन, किनकि हल्का अप्ठ्यारो अप्ठ्यारो हुन्छ उनीहरूले चियाएको ठाउँमा कसरी भिडियो खिच्नु होइन। मिल्यो भने म देखाइहाल्छु नि तपाईँहरूलाई। त्यही हो, म हिँडेँ त अब निस्केको। सो फाइनली गाइज, अहिले चाहिँ यहाँ अफिस आएर पनि बेलुका भइसक्यो होइन। दिउँसो मैले भिडियो बनाउन पाइनँ किनकि मलाई लाज लाग्यो धेरै होइन। सिचुएसनै मिलेन क्या बनाउनलाई। भित्र त ट्रेनिङमा बनाउन पाइनँ थियो। ट्रेनिङ चाहिँ कस्तो रहेछ भने नि म तपाईँहरूलाई अहिले भन्दा नि घरमा सुनाउँला होइन। अहिले चाहिँ हल्का लुकेर बनाइरहेको छु भिडियो, मलाई लाज लाग्छ होइन। त्यही भएर हो मैले नबनाएको। भोलि मिल्यो भने बनाउँछु, नत्र यस्तै हो होइन। ट्रेनिङ चाहिँ जस्तै हामीलाई स्कुलमा पढाएकोहरू हुन्छ नि, त्यसै गरी कलेजमा पढाएको जस्तो गर्ने छ, तर अर्कै पाराले क्या। हाम्रो चाहिँ जस्तै कलेजमा चाहिँ यो यति जस्ट मार्क्सको लागि यताउति पाउँछ भने होइन, यहाँ चाहिँ लाइफको बारेमा क्या, बिजनेसको बारेमा यो कस्तो, यो यता यो हुन्छ भनेर होइन, यो हुन्छ नि, के अरे डाइरेक्ट सेलिङ, इन्डाइरेक्ट त्यस्तोहरू सब त्यो सिकाउने रहेछ। मलाई राम्रै लाग्यो। अब हेरौँ कस्तो हुन्छ होइन। सुने, म त सुरुमा यसो भनेर आएको क्या, के अरे यति सुरुमा ट्रेनिङ गरेर ट्रेनिङ गरेपछि फिक्स पाइन्छ जागिर भनेर आएको। काम जा अब त्यो चाहिँ यस्तो हुन्छ अरे, अब इन्टरभ्यू जस्तै होइन, मैले के हो चाहिँ बिर्सेँ त्यो नाम, इन्टरभ्यू जस्तै हुन्छ अरे। अनि टक्क त्यसमा पास भयो भने काम पायो अनि त्यस्तै भन्थ्यो। अनि अब गाह्रो छ, क्वेसन दिएको छ है, चारवटा जति क्वेसन दिएको छ, त्यो चाहिँ पढ्नुपर्ने। अनि के सोध्छ अरे भोलि, अनि त्यही भएर भन्दा चाहिँ अहिले चाहिँ लुकेर बनाएँ यता, अल्छी लागेर। अनि म चाहिँ यो मेमहरूसँग बसिरहेको छु होइन। अनि के भन्छ हल्का यो एकछिन मेरो त सधैँ यसो अलिअलि ठक्क एक्सर्साइज हान्ने बानी छ नि त। आज त न एक्सर्साइज छ न के छ, यत्तिकै जिउ गलेर मलाई त गल्यो भन्नाले फेरि होइन अल्छी लागेको क्या। अल्छी पनि के भन्नु, टाइम नपाएको, अब हान्न मिलेन। घरमा अलिअलि यसो 40 चोटि पुसअप, 3-4 चोटि हान्थेँ क्या, 40 चोटि। अनि पुलअपहरू अलिअलि हान्ने बानी थियो। हल्का फिजिकल एक्टिभ हौँ भन्नु, फिजिकल स्वास्थ्यको राम्रो होस् भनेर हान्ने बानी थियो। आज नगरेर कस्तो जिउै, मेरो त जिउ दुख्छ है, गरेन भने कसम जिउ दुख्ने बानी छ क्या। त्यही हो, अब म सिचुएसन मिलो, यताउति मिलो, भ्लग बनाउनलाई टाइम मिलो भने गर्छु होइन, नभए गर्दिनँ। रात परिसकेको छ क्या, देख्न सक्नुहुन्छ तपाईँहरू। ए यस्तै यो यता बिबी चोक छ, अनि यो मेमहरू चाहिँ यता आउनुहुन्छ। यहाँनिर होटल छ यो एउटा होइन, होटलमा हुन्छ। अनि यतापट्टि म चाहिँ वासरुम गएको भनेको क्या, वासरुम गएको बानामा भ्लग बनाउने कस्तो लाग्यो ए भ्लग चाहिँ हेरिदिनु होला है त। तपाईँहरूलाई झ्याउ लागेको होला, सरी, I'm sorry भन्न चाहन्छु हृदयदेखि मन खोलेर, I'm sorry. Finally guys, this is the next day होइन। अनि म घर आइसकेँ, धेरै खुसी छु म, किनकि मैले सक्सेस भयो क्या। सरी, मैले चाहिँ त्यहाँ भ्लग बनाउनु पाइनँ, किनकि अब सबजना नयाँ होइन, हल्का मिटिङ सिटिङ पनि हुने, सिनियर सिनियर म्यामहरू पनि हुने होइन, सबभन्दा आफ्नै एजकोहरू अलिक ठुलो म्यामहरू हुन्छ होइन। यो चाहिँ अनि अब सिस्टममा बसेपछि त गर्नु पऱ्यो होइन हल्का, त्यही भएर त्यहाँ भ्लग बनाउन पाइनँ मैले, मलाई लास्टै अप्ठ्यारो लाग्यो कि। अनि म चाहिँ घर आइसकेँ क्या। अनि त्यही भएर भन्नुपर्दा चाहिँ मेरो काम सक्सेस त्यत्रो 2 दिन गरेर होइन, 2 दिनको हुन्छ नि, 2 दिनको टुर कि के भनौँ, ट्रेनिङ गरेर अनि त्यत्रो पास भयो अब इन्टरभ्यूमा होइन। अनि अहिले छ सब कुरा त नभन्नु, तपाईँहरूलाई म सिधै सक्सेस हुन्छ नि त्यहाँ आएपछि मात्रै तपाईँहरूलाई म भन्ने छु काम के हो कसो भन्ने। अहिले चाहिँ भन्दिनँ म, किनकि तपाईँहरूले होइन यो यस्तो खुसी छु कि आज म यो खाता लाउनु पाउँदैन, तर टिका चाहिँ हल्का लगाइदिनँ र हल्का यो नसुहाएको होला। यो खातालाई म यस्तो सम्मान स्वरूप होइन, सम्मान स्वरूप सजाएर राख्नेछु। हुन त यस्तो खाताहरू मसँग माथि रुममा धेरै छ क्या, 20-25 वटै होला, तर यो जस्तो महत्त्वपूर्ण, योले जस्तो खुसी मलाई कसैले दिएन क्या। त्यही म तिमीले दिएको स्वरूपमा सजाएर राख्नेछु होइन, सजाएर राख्नेछु भन्दै अनि अब म चाहिँ घर आइसकेँ नि त। अनि हल्का फेरि मेरो अफिसमा त्यहीँ जानुपर्ने काम छ, त्यहीँ अफिसमा गएर सानोतिनो काम सक्नुपर्ने छ। अनि अब अफिसमा गएर अब एकछिन घरमा बस्छु होइन, एकछिन घरमा गएर पानी सानी खाएर यसो झन् फ्रेस क्या, फ्रेस त खुसी छु हल्का। अब हिजोदेखि उता गएको ब्रस पनि गरेको छैन होइन। अनि हल्का भनौँ न एकछिन रेस्ट गरेर रातभरि टेन्सन क्या गाइस म त यार, यस्तो टेन्सन भएको रातभरि मलाई कसम भन्ने ल कुरै नगरौँ क्या। भाइ यो मेट्रो मैले 2500 खर्च गरेर बा मेरो 2500 यत्तिकै खेर पो जाने हो कि या के हुने हो कि भनेर अब यत्रो दुःख गरियो होइन। 2500 भनेको सानोतिनो कुरा होइन नि त, आफैले गऱ्यो भने हुन्छ, अरूसँग मागिवरी लगेको पैसा। अनि 2500 भनेको त अब माया लाग्छ क्या, यस्तो रातभरि टेन्सन लागेर मलाई होइन, राम्ररी सुत्दा पनि सुत्दिनँ म। राति कति 12 साढे 12तिर सम्म बसेँ होला, नेट्टै कतिखेर हिँड्दा थाहा भएन। अनि फेरि बिहान 5 बजे उठेँ। अनि बिहान पनि बिहानभरि क्या यस्तो त्यो पढ्ने चिज थियो होइन, पढेको पढेकै पढेको पढेकै टेन्सनले हुन्छ नि, इजी बट हार्ड भन्छ नि क्वेसनहरू, त्यस्तै खालको थिएँ। देख्दा इजी देखिने तर हार्ड भन्दाखेरि आफूले लेखेर भन्यो नि त एक्जाममा जस्तो ल लेखेर भन्ने कलेजमा जस्तो यस्तो भन्ने हुन्थ्यो, फाल्टै खालको क्वेसन हो है त्यो चाहिँ, जहाँ जुन हामी कलेजमा गरिन्छ नि त्यस्तो होइन, त्योभन्दा लाइफमा गरिने चिज चाहिँ यहाँ सिकाएको मलाई, त्यही भएर म खुसी छु। त्यही भएर अब म चाहिँ फेरि माथि गएर एकचोटि इटहरी चोक गएर आउनुपर्ने छ त, रुममा गएर यसो होइन पानी सानी खानु पऱ्यो नि के कसो गाइस। ल ल फुल भ्लग हेरिदिनु है त। फाइनल्ली गाइस म यहाँ अफिसमा काम सकेर होइन, अनि टक्क यहाँ तल झरेँ, अनि टक्क म्यामहरूसँग जुस खाएँ, जुस खुवाउनु भयो होइन। अब मलाई कस्तो पैसा दिन्छु भन्दा नि मान्नु भएन, हल्का अप्ठ्यारो लाग्यो मलाई। अनि त्यो जुस खाएँ। अनि म चाहिँ अब के भन्छ साइकलमै छु अहिले, अनि बाटोमा छु कि एउटा चिज सुनेँ मैले, त्यहाँ पुलिसहरू बसिरहेको थियो त्यहाँ, सेक्युरिटी भन्ने चाहिँ पुलिसहरू धेरैजना बिपी चोकमा किन बसेको भनेर सोधेँ मैले पुलिसलाई, कोही त आउन आँटेको होला नत्र त्यति बस्दैन होइन, त्यो भएर सोधेको केपी चोर आउन आँटेको अरे। अनि मलाई केपी बा आउन आँटेको भन्नु है पुलिसलाई सिधै, चोर भन्नु न। अनि मैले रिस उठ्यो मलाई झनक्क, ए मैले पनि भनेँ पुलिसको, अनि केपी चोर आउन आँटेको छ्या भनेर देखेँ। अब पुलिसको त भन्न मिलेन मलाई होइन, केपीको झोले हुनसक्छ। केपीको झोले भएपछि मलाई एरेस्ट गर्छ होइन। अनि दुर्गा प्रसाईहरूलाई जस्तै गरिदियो भने त के गर्नु, हामीलाई त गाह्रो छ नि यार। नेताहरूको विरुद्धमा बोल्नै हुन्न, उयो हालिदिइहाल्छ, भित्र छिराइदिइहाल्छ होइन। अनि त्यही भएर हल्का शान्त बस्नु पऱ्यो भनेर होइन। हल्का ठुलो भएको थियो, अलिक ठुलै थियो भने त मलाई केपी चोरलाई त नि इटेरी केबाट एयरपोर्टबाटै यता आउनु दिन्न थियो मैले। के अरे, म यही भ्लगबाट भन्न चाहन्छु होइन, तपाईँहरूले सक्नुहुन्छ भने पुऱ्याइदिनु केपी चोरको अगाडि यो भिडियो। केपी चोर, अब तेरो आयु धेर छैन होइन, यही वर्ष पनि छैन, अब केही 1-2 महिना हो आयु भनेको, तेरो आयु सकिन्छ त बुढो यत्तिकै किडनी कुहिएर मर्दा पनि हुन्छ, त्यो पुरानो फेरिसकेको किडनी काम लाग्दैन होइन। त्यही भन्दैछु ल। म चाहिँ अहिले के भन्छ साथीकोमा गएँ, किसन साथीको घरमा 2 दिन टुर गयौँ हामी। टुर गएदेखि त लगातार किसनको घरमा गएको गएकै छु क्या यार म। बिचरा उसको घरमा मात्रै गएको गएकै छु, खाएको खाएको छु होइन। मेरो घरमा बोलाउन पाएको छैन होइन, दुःख लागिरहेको छ क्या। म चाहिँ खासमा किन जान आँटेको भन्दाखेरि पूजामा जान आँटेको क्या। उसको हजुर अङ्कल, ल त्यो बुढोले त थर्काएर मलाई, साला बुढो यहाँ भ्लगरले भ्लग बनाएको देख्दैन, बुढो थर्काउँछ भने यार। यस्तो भ्लगर छ, भ्लग बनाइरहेछ, चस्मा लगाइरहेछ होइन, आँखामा धुलो पस्निन्छ। त्यो किसन साथीकोमा हिँडेको। अनि पूजा छ क्या, जहिले पूजा हुन्छ उनीहरूकोमा, उनीहरूले फाल्टै पूजा भन्नाले अब जहिले पूजा गर्न जान्छु क्या म, कहिले काहीँ गएर हुन्छ। अनि यहाँ आएको थिएँ बिबिचोक, अनि भन्यो किसनले आउन आऊ, आउन्न भनेको आउन आऊ भन्छ क्या, अनि गइदिएको नि म। So guys, this is the next day होइन। अनि म चाहिँ अहिले घरमै छु है। हिजो साथीकोमा गएपछि पूजामा के भन्छ, भ्लग, पूजामा साथीकोमा जाँदाखेरि पूजामा त भ्लग बनाउनु मिल्दैन त्यहाँभित्र होइन। पूजामा जाँदाखेरि त्यहाँ भ्लग बनाऊँ भन्ने सोचेको थिएँ, त्यतिखेर बिर्सेछु क्या भुसुक्कै। अनि त्यही हो। अनि यो भ्लग बनाएको चाहिँ 3 दिन भइसक्यो आज यार, लास्टै तनाव पऱ्यो क्या। अनि म चाहिँ कलेज गएर आएर अनि अहिले बनाउँदैछु। अनि हेर्नु न यहाँ कपाल चाहिँ कस्तो यहाँ खुइलेर नराम्रो देखिरहेको छ होइन। एक दुई दिनमा कलर गर्नुपर्ने छ कपाल पनि। यो पहिला हाइलाइट हानेर हो क्या, मैले हाइलाइट हानेको थिएँ। अनि हाइलाइट हानेपछि फेरि मेहेन्दी लगाइदियो क्या। अनि कपाल पनि काटेको त मेहेन्दी लगाएपछि त मेहेन्दी खुइलिन्छ नि त। अनि मेहेन्दी खुइलेपछि हाइलाइट त खुइलिँदैन। अनि त्यही भएर त्यो हाइलाइट, पहिलाको हाइलाइट यस्तो भएको क्या। ठिकै छ, अब एक दुईचोटि मेहेन्दी लगायो अनि एक दुईचोटि कपाल काट्यो भने यो हाइलाइट पनि जान्छ। आनन्दै तन्दै सब हुन्छ। अनि एउटा कुरा भन्नुपर्यो तपाईँहरूलाई, मैले कपाल काटेको छु नि, यो वर्षमा अहिलेसम्म तिनचोटि कपाल काटेको छु र मैले। एकचोटि वैशाखमा, अनि एकचोटि यो कलेज आउने बेलामा, अनि कलेज, अनि दसैँको बेलामा, अनि अस्ति भर्खर चारचोटि, सरी, चारचोटि कपाल काटेको छु भर्खर मैले। पहिला कतिचोटि काटिन्थ्यो कपाल होइन, यसो लागि भन्दा पैसा चाहिँ जोग्यो भन्नुपर्छ त्यति भए नि, त्यति भए नि जोगाइयो, नत्र कति खर्च हुन्थ्यो होइन। त्यो यो अब के भन्छ, म नि अब त्यही भनिहालेँ तपाईँहरूलाई, म नयाँ कम्पनी काम गर्न थालेँ। अब अलिक अहिले भन्दा नि पछि भनौँ ल हल्का। हो त्यो चाहिँ यस्तो कम्पनी रहेछ जुन चाहिँ होइन, मलाई अहिले धेरै कन्फ्युज छ क्या त्यो कम्पनीको बारेमा। नढाँटिकन भन्नुपर्दा चाहिँ अब कन्फ्युज पनि छ, तर यो यस्तो यति रहेछ यो कम्पनीमा, जे होस् आफू डुबिँदैन होइन। न जे अनि त्यो चाहिँ फिक्स रहेछ, त्यति बुझेँ, बिस्तारै बुझ्दैछु। अब अहिले पनि कम्पनीमा चाहिँ गएर मिटिङ थियो, आज आइतबार बिदा हो नि त कम्पनी, र पनि खै त्यो मिटिङ थियो। अनि त्यो मिटिङमा गएर आएँ। त्यो मिटिङमा चाहिँ अब मेरो आफूभन्दा सिनियर लेभलको त्यो एकजना सर हुन्थ्यो, उहाँको चाहिँ अब हुन्छ नि कम्पनीले नै अब बेला बेलामा उयो गरिरहेको रहेछ गिफ्टहरू, अनि गिफ्ट जस्तो भनौँ न बोनसहरू दिएको जस्तै हुन्छ नि। उहाँ सरलाई चाहिँ उता जाने मौका पाउनुभयो। कता भने जे भने यस्तो हुन्छ नि, पानीमा गुड्ने गाडी जस्तो हुन्छ त, हो त्यस्तोमा गुडाएर के भन्छ, सिपी के भन्छ होइन, त्यसमा गुडाएर त्यो टुर रहेछ। अनि आमामा मिटिङमा राखेर सबजनाको अगाडि के भन्छ, के काट्ने कस्तो खुसी भयो होला क्या। त्यो नि म नि गर्छु होइन, एक दिन न हुन्छ भने थाहा छैन, तर ट्राई गर्नेछु म होइन। अनि अहिले यति नै भन्छु म। अनि यति भन्दै आजको भ्लगबाट बिदा लिन चाहन्छु। It's your boy Tekraj के सधैँ हेरिदिनु, हेरिजानु, हेर्दै गइदिनु होला। Thank you so much for watching. Bye bye.